तरकारी मात्र होइन, नेपालमा आउने खसी पनि चेक हुन्छ। अब यहाँ छाती चाहिन्छ सर सरी भन्नलाई।
एक बहादुर नेपाली तो भारत को चाहिए और बहादुर बनाने के लिए खाना के साथ में स्वच्छ और ताकतदार सब्जी तो खाना पड़ता है ना। हमारा समय शुरू होता है अब।
तपाईहरू विषादी खान तयार हुनुहुन्छ कि म अन्तर्राष्ट्रिय फन्डिङ ल्याएर बनाइदिन्छु, होइन भने तपाईँले बनाउनुहोस्, तपाईँहरू खानुहोस् न त। तर म यही देशमा बस्नुपर्छ भने म विषादी खान सक्दिनँ। दिपेन्द्र कँडेल, जिसका आदर्श पहले अपने परिवार, फिर अपने देश, उसके बाद अपने छिमेकी यानी कि भारत, आपको नमन करना चाहता हूं। सम्माननीय मोदी जी, सबसे पहले फिर एक बार मोदी सरकार की भावना को समझकर भारतीय जनता ने आपको दूसरा कार्यकाल के लिए प्रधानमंत्री के रूप में चुनने के लिए संपूर्ण भारतीय जनता को धन्यवाद और आपको कार्यकाल को शुभकामना देना चाहता हूं। संयुक्त राज्य अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रम्प, जनवादी गणतन्त्र चीन के राष्ट्रपति सम्माननीय शी जिनपिंग और गणराज्य रूस के राष्ट्रपति सम्माननीय व्लादिमीर पुतिन को पीछे छोड़कर आप यानी कि मेरे छिमेकी देश के प्रधानमंत्री, विश्व के सबसे शक्तिशाली नेता होना सिर्फ भारतीय नागरिक के लिए नहीं, मेरे देश, मेरे परिवार के लिए भी गर्व की बात है। सीना चौड़ा कर दिया है सर आपने आज हमारा। नेपाल और भारत के बीच तो सदियों का रिश्ता है और आपकी अपने शब्द, जब आप पहले बार प्रधानमंत्री के रूप में नेपाल आए थे, तब आपने संविधान सभा में संबोधन करते हुए बोले थे, भारत ने ऐसा युद्ध ना जीती हो जहां नेपाली का खून ना बहा हो। यानी कि एक बहादुर नेपाली तो भारत को चाहिए और बहादुर बनाने के लिए खाना के साथ में स्वच्छ और ताकतदार सब्जी तो खाना पड़ता है ना। लेकिन जब हमको सुनना पड़ता है कि भारत से आने वाले सब्जी यानी कि वेजिटेबल में विषादी और वही सब्जी अपने परिवार को और मेरे 20 महीने के बेटे, जिसको हम आपके देश के एयरफोर्स में फाइटर प्लेन चलाने के लिए भेजना चाहता हूं, उसको खुलाना पड़ता है, तो आप कभी समझ नहीं पाएंगे मेरे अंदर क्या गुजर रही हो। इतना ही नहीं, आपके नेपाल में रहने वाले दूतावास ने नेपाल सरकार को विषादी परीक्षण न करने के लिए दबाव देता है, तो प्रधानमंत्री नरेंद्र मोदी जी, ये तो शर्म की बात हो गई। मेरे को और आपको भी पता है ये बात अभी हमारे अंदर यानी कि नेपाल और भारत के बीच है, लेकिन अगर ये अंतर्राष्ट्रीय संचार माध्यम को पता लग गए तो ये बात तो तिल का तार बना देगा। इसीलिए नेपाल।
सरकार और भारत सरकार को तुरंत सब्जी में होने वाले विषादी को हटाकर दोनों देश के नागरिक को, सिर्फ नेपाली को नहीं, आपके नागरिक को भी और आने वाले आपके देश में और हमारे देश में आने वाले पर्यटक की स्वास्थ्य के लिए जिम्मेवार होने के लिए अनुरोध करता हूं। मैं एक पब्लिक इनोवेटर जो इकोनॉमिक डिप्लोमेसी के काम करने नाते अगर इस मुद्दे को नेपाल और भारत सरकार ने मेरा सहयोग करेंगे तो मैं 30 डेज, 30 दिन के अंदर विषादी परीक्षण करने वाले औजार को भारत और नेपाल दोनों तरफ डालकर स्वच्छ खाना दिला सकता हूं। और प्रधानमंत्री मोदी जी, आप एक विश्व के शक्तिशाली नेता के आगे आज एक पब्लिक इनोवेटर ने 30 दिन में काम करने का वादा करना, आपको 30 दिन के अंदर काम करने का चुनौती भी रख दिया है। और अमिताभ बच्चन की स्टाइल में हमारा समय शुरू होता है अब।
प्रश्नबाट नै सुरु गरौँ हैन।
जस्तो एउटा तपाईँले भन्नुभयो अमिताभ बच्चनको स्टाइलमा होइन, एउटा तपाईँले नेपाली नागरिकको हैसियतले भन्नुभयो एउटा होइन। जस्तो अब तपाईँले चाहेको चाहिँ त्यो जुन तरकारीमा एकदम विषादी भइरहेछ, विषादी आइरहेको छ, त्यसलाई जाँच पनि राम्रोसँग भएन। हिजो कृषि मन्त्रीले पनि एउटा तरिकाले बोल्नु भएको छ होइन, त्यस विषयलाई के भन्नुहुन्छ? र तपाईँले यहाँको के अरे नेपालमा भएको भारतीय दूतावाससँग तपाईँले त्यहाँ गएर के गर्नुहुन्छ? एउटा कुरा त्यहाँ ज्ञापन पत्र बुझाउनुहुन्छ या चाहिँ तपाईँ त एउटा पब्लिक इनोभेटर हो होइन, त्यो हिसाबले के कर्तव्य निभाउनुहुन्छ आम नागरिकको लागि, एउटा क्वेसन। अनि अर्को क्वेसन, अब बारम्बार यही नै भइरहेको हो भने तपाईँ अब फर्दर प्रोसेस चाहिँ के गर्नुहुन्छ?
सम्पूर्ण पत्रकार मित्रको यहाँ आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु। म एक पब्लिक इनोभेटर हो। पब्लिक इनोभेटरको काम कसरी गर्छ उसले भन्ने कुरा अलिकति कसैलाई बुझ्न इच्छा छ भने राम्रोसँग हामी बहस गरेर बुझ्न सक्छौँ। यो फोरम मैले पहिलो पटक युज गर्दा सायद उहाँ त्यही समयबाट तपाईँहरूले मलाई चिन्नुभयो होला, तर पवनजीलाई थाहा छ म यहाँ 2016बाट यो फोरम युज गरिरहेको छु। यो फोरममा आएर मैले भने अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुहोस्, होइन भने विदेशी प्लेन आउनु दिन्न मैले भने। अब जसले गरे पनि पावन मार्ग त बन्यो हैन, कसरी बन्यो, कहाँबाट बन्यो, यो कुराहरू होइन, बन्यो, यसको लागि शुभकामना हामी दिन्छौँ। कुरा विषादीको आएको छ। अहिले खानामा विषादी भन्ने चिज सायद यो मुद्दा यदि राजनीति गर्ने मान्छेले यसमा राजनीति घुसाइदियो भने पत्रकार मित्र देशको सत्तासम्म पल्टिन सक्छ। त्यस्तो मुद्दा हो यो। तपाईँको बाटो भएन हामी साइकलमा हिँड्छौँ, गाडी भएन धुलो भयो मास्क लगाउँछौँ। म मेरो 20 महिनाको छोरा जसलाई म नेपालमा राख्ने एउटा प्रण गरेको छु, मेरो आदत घरमा खाना बनाउने हो, म कसरी विषादी खाना ल्याएर खुवाउँ? के भन्नु हुँदैन थियो, हामी खाइरहेको थियौँ, थाहा नै थिएन त हामीलाई के थाहा थियो। भनिसकेपछि मातृका यादवजीको पनि मैले एउटा स्टेटमेन्ट हेरेँ, विषादी टेस्ट गर्ने मेसिन छैन, त्यसकारण यसलाई अहिले बन्द गरिएको छ भन्नुभएको छ। मैले उहाँलाई यो पत्रकार साथीहरूको माध्यम एउटा कुरा भन्न चाहन्छु, 3 दिनको अन्दर मन्त्री परिषदको मिटिङ गर्नुहोस्, पैसा निकाल्नुहोस्, पत्रकार साथी राखेर 21 दिनको अन्दर विषादी टेस्ट गर्ने मसिन हामी उपलब्ध गराउन सक्छौँ। अब तपाईँहरू भन्नुहोस्, तपाईँहरू विषादी खान तयार हुनुहुन्छ कि हुनुहुन्न? म पब्लिक इनोभेटर भनेको म जनताको भोटबाट आउने मान्छे हो होइन। मैले 3 करोड जनताको रिप्रेजेन्ट गर्दिनँ साथी। जसले 3 करोड जनताको लागि नारा जुलुस गर्दै हिँड्छन् उहाँहरूले गर्नुहुन्छ होला,
तर म एउटा परिवारको लागि चाहिँ यो सरकार लड्छ लड्दैन थाहा छैन मलाई, तर दिपेन्द्र कँडेल आफ्नो बेटेको, मेरो छोराको स्वास्थ्यको लागि म कुनै पनि ठाउँमा जान पर्छ भने म जान तयार छु, तर म लड्न पनि तयार छु। अब यो कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, जसले राष्ट्रको नेतृत्व गरिराख्नु भएको छ, सम्पूर्ण नेपालीको स्वास्थ्यको बारेमा उहाँले पनि बोल्ने दिन आएको छ। विषादीहरू, पत्रकार साथी, एउटा कुरा भनौँ, तपाईँलाई पनि अचम्म लाग्छ हुन सक्छ मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको किडनी त्यही विषादीले फेल भएको हुन सक्छ। ठिक छ, यो सरकारलाई एउटा कुरामा म धन्यवाद दिन्छु, एउटा कुरामा म आलोचना गर्छु। म एजेन्डामा बोल्ने मान्छे, सबै कुरा मिक्स गरेर मैले बोल्दिनँ। विषादी छ भन्ने कुरा त आयो नि, यसको लागि धन्यवाद। तर भारतीय दूतावासको लेटरसँग डराउने सरकारलाई म आलोचना गर्न चाहन्छु कि भारतबाट आउने विषादीमा नेपाली नेता खाने जति भारतसँग डराउनु पर्ने विषादी पो छ कि त्यहाँ? त्यो फलफुल खाएपछि के हुने? भारतको नेता आएपछि डराउनु पर्ने होइन, त्यो पनि हुन सक्छ। अर्को कुरा म गरौँ तपाईँ, अब यो विषादी टेस्ट हुन्छ, यदि भएन भनेका अप्सन्सहरू सुन्नुहोस् तपाईँ। भारतले भेजिटेबल्स दिएन भने सरकारले मलाई समर्थन गरोस्, प्लेनबाट ल्याएर ल्यान्ड गरिदिन्छु मैले। अहिले कतार जीसीसी कन्ट्रीमा एक्लै लडेको छ बाँकी कन्ट्रीसित, थाहा छ तपाईँहरूलाई? थाहा हुनु जरुरी छ। ऊ एक्लै दुबईबाट आउने सामान दुबईले दिएन, साउदीले दिएन, कसैले दिएन, तर उसले हिम्मत हारेन, उसले प्लेनबाट लान्छ सामान। त्यो आँट गर्ने कि नगर्ने ठिक छ। विषादीको कुरामा नेपालीको मात्रै स्वास्थ्यको कुरा छैन पत्रकार साथी। नेपालमा आउने सबैभन्दा बढी टुरिस्ट इन्डियाबाट आउँछ। इन्डियाबाट आउनेको लागि पनि विषादी खुवाउनु भएन नि। कुरा नेपालमा मात्रै विषादी नखाने होइन, भारतीय नागरिकले पनि विषादी खान भएन। भारतमा पनि नेपाली छ, नेपालमा पनि भारतीय छ। यदि यो मिसनलाई नेपाल सरकार र भारत सरकारले सुनेन र यसलाई मैले अन्तर्राष्ट्रियकरण गर्न पर्यो भने भारतमा आउने टुरिस्ट पनि बन्द हुन्छ। कसले आएर त्यहाँ खाना खान्छ, यहाँ कसले आएर खाना खान्छ? अब तपाईँहरूलाई म एउटा सानो कुरा गरौँ। सबैभन्दा बढी त तपाईँहरूले मलाई सिभिल एभिएसनको कुरामा देख्नु भएको, आज धेरैलाई लाग्दो हो यो विषादीमा योसँग कसरी सम्बन्ध भयो। म सिभिल एभिएसनमा थोडा कनेक्ट गरिदिन्छु। यदि भारतले रोक्छ भने ठिक छ, 30 डेजमा यो काम हुन्छ, आशीर्वाद पाइन्छ। नरेन्द्र मोदीजीको लागि तपाईँहरूको मार्फत मैले समाचार पठाएको छु, उहाँले यसको कदम अविलम्ब चाल्नुहुन्छ। तर पनि एउटा कुरा सरकारलाई भन्नु मन लाग्यो, म सबैभन्दा बढी बाहिर जाने आउने गर्छु, महिनामा लगभग 2 पटक नभए 1 पटक। हुनसक्छ म तरकारी लिन गएको पो हो कि यहाँको विषादी देखेर, होइन? अब सिभिल एभिएसनमा टच गरौँ फेरि। नेपालमा आउने नेपालीले, नेपालमा आउने पर्यटकले आफ्नो लगेजमा तरकारी लिएर आउनु पर्ने सिस्टम बनाउनु पर्यो। अब लगेजभरि तरकारी लिएर आउने, 2 महिनाको छुट्टीमा ताजा तरकारी खाने अनि जाने। र अर्को कुरा उहाँले भनिसकेको कुरा, माननीय मन्त्री कृषि मन्त्रीजीले यही फोरमलाई युज गरेर अन्तर्राष्ट्रिय कानुनमा सीमामा चेक गर्न पाइँदैन भन्नुहुन्छ। अमेरिकाले बर्गर खान्छ, इटालीमा मान्छेले पिज्जा खान्छ, मेक्सिकोहरू के के खान्छन्, पास्ता खान्छन्, के खान्छन्, होइन? तर उहाँले एउटा कुरा सही भन्नुभएको हो, त्यसलाई म समर्थन गर्न चाहन्छु। किन भन्दा अब विषादी सीमामा होइन, बिरामी भएर अस्पतालमा परीक्षण गर्ने हो मान्छेको, मान्छे बिरामी हुन्छ, क्यान्सर रोग परीक्षण गर्ने चाहिँ अझ मेदान्त हस्पिटल गए। त्यसकारण यो मुद्दालाई कसैले राजनीति छिराइदियो भने त एकदमै नराम्रो स्थिति पनि हुन सक्छ। तर यसलाई नेपाल सरकार, भारत सरकार मिलेर अविलम्ब सर्ट आउट गरेर विश्व समूह, किनभने हामी त छिमेकी देश हो नि, हाम्रो कुरा गलत कुराहरू बाहिर किन सुनाउने? विश्व सामु यो कुरा मेसेज नजाओस्। 2020 को टुरिज्म इयर छ नेपालमा, थाहा छ हजुरलाई। 2020 मा नेपाल भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष अब ब्राकेटमा लेखे हुन्छ, विषादी पनि, विषादी तरकारी सहितको भ्रमण वर्ष होइन भने त सल्भ हुनु पर्यो नि। यो सल्भ हुन्छ यदि ढुक्क भन्नुहोस् न। आज दोस्रो पटक यो फरममा युज गरेर बोलेको छु, यो सल्भ हुन्छ, यो सल्भ हुन्छ। मेरो छोराले स्वास्थ्यकर खाना खान्छ, यही देशमा पढ्छ, यो देशमा यदि पढाइमा र स्वास्थ्यमा र ट्रान्सपोर्टेसनमा यदि मेरो परिवारलाई तलमाथि पर्छ भने मैले आवाज चाहिँ निकाल्छु।
दिपेन्द्र कंडेल सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद।
भर्खरै मात्र पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलन गर्दा जुन विषादीयुक्त तरकारी तथा फलफुलको विषयमा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीलाई सुझाव स्वरूप जुन पत्रकार सम्मेलन गर्नुभयो त्यसमा चाहिँ हिन्दी भाषा प्रयोग गर्नुभयो नि, किन?
सबैभन्दा पहिला म हजुरलाई के भन्छु भने म पब्लिक इनोभेटर हो।
हजुर
पब्लिक इनोभेटर हुन मलाई 19 वर्षको रिसर्च हो।
हजुर
2000 देखि आज 19 वर्ष भयो। किन डिप्लोमेसीमा ल्याङ्ग्वेजहरू युज कसरी गरिन्छ भन्ने कुरा हो।
हजुर
म एउटा इकोनोमिक डिप्लोमेसीको काम गर्ने पब्लिक इनोभेटर भएको भएर पनि त्यो मेरो गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी हो। र यसमा सानो कुरा तपाईँलाई पोलिटिकल्ली जोडिदिउँ। नरेन्द्र मोदीजी जब 17 वर्षपछि पहिलो पटक नेपालमा प्रधानमन्त्रीको रूपमा आएको व्यक्ति हो, उहाँले पहिलो पटक संविधान सभा भवनमा सम्बोधन गर्नुभयो।
हजुर।
त्यति बेला तपाईँलाई थाहा छ कि छैन, उहाँले सुरु नै नेपालीमा गर्नुभयो। सायद उहाँकै मैले सिकेको हुनसक्छ। त्यसकारण पनि इकोनोमिक डिप्लोमेसीमा, फरेन डिप्लोमेसीमा हामी सकेसम्म ल्याङ्ग्वेज पढेको राम्रो। अझ म भन्छु, इङ्ग्लिस कन्ट्रीमा गएर इङ्ग्लिसमा बोल्दाखेरि अलिकति इकोनोमिक डिप्लोमेसीमा रिलेसन बिल्डअप गर्न सजिलो हुन्छ। नेपालको नेताहरूलाई पनि म के भन्छु भने, म त पब्लिक इनोभेटर हो।
मुख्यतः भारतसँग सञ्चार होस् भन्ने किसिमले नै तपाईँले यो गर्नुभयो।
एक्ज्याक्टली, नेपालको नेताहरू भारतमा जाने हो भने हिन्दी ल्याङ्ग्वेज बोलेको राम्रो, अनि भारतको मान्छे नेपाल आउने हो भने नेपाली बोलेको राम्रो।
हजुर।
म तपाईँको घरमा तपाईँको खाना खाएँ, तपाईँ I mean Newar हो भने म नेवार भाषा बोलेँ भने तपाईँले अलि माया बढी गर्नुहुन्छ। अमेरिका, क्यानाडा, इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा गयो भने मान्छेले अझ म रिक्वेस्ट गर्ने भने त आइल्स पढेर मन्त्री बन्दाखेरि अझ बेटर हुन्छ।
त्यही त, जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जुन किसिमले तपाईँले विषादीयुक्त तरकारीको विषयमा सुझाव दिनुभयो त्यो सुनवाई हुन्छ त?
यस्तो छ हेर्नुहोस्, सुनवाई गर्ने र नगर्ने सरकारको काम हो, सुनवाई गर्ने र नगर्ने भारत सरकारको काम हो, हैन? विषादीयुक्त तरकारी मेरो छोराले चाहिँ खाँदैन। र म पब्लिक इनोभेटर भनेको के हो भने म 3 करोड जनता कहिले पनि भन्दिनँ। यहाँ छ नि 3 करोड जनताको भन्ने, मलाई पर्मिसन ल्याएछ 3 करोड जनता भन्नलाई? छैन नि। मेरो परिवारलाई पर्मिसन त कसैले लिएको छैन नि। त्यसकारण मेरो 3 जनाको लागि म बोल्दैछु। अब जनताको लागि कसले बोल्ने? यदि यो मुद्दा ठिक हो भने सरकारले काम गर्छ, यदि ठिक होइन भने जनताले सरकारलाई त अर्को पालि त चुनावमा त एउटा दिन्छ नि त। त्यसकारण पब्लिक इनोभेसनमा के हुन्छ भने सरकारलाई सजेसन्स दिने हो।
तपाईँले पहिला त नेपाल सरकारलाई दिनुपर्थ्यो नि यो सजेसन।
यस्तो छ हेर्नुहोस्, जब नेपाल सरकारले मिडियाहरू छ नि नेपालमा, हैन, जब मिडियाहरू आउँछ, तपाईँहरूकै फोरमहरू युज हुन्छ, हामीसँग न्युजहरू आउँछ, ठिक छ।
हजुर।
यो सुरु कसले गर्यो माथि सबभन्दा पहिला? पहिलो मन्त्रीले। अब म पहिलो मन्त्रीमा जाने, दोस्रो मन्त्रीले अर्को भनेको छ, म फरेन मिनिस्ट्री जाने, त्यसपछि म कहाँ जाने? कृषि मन्त्री जाने, त्यसपछि म कहाँ जाने? भारतीय दूतावास जाने। 15 दिन लाग्ने भयो नि त। म त भोलि बिहानको तरकारी खाउँ कि नखाउँ भइसक्यो मलाई। त्यसकारण न्युज भनेको तपाईँको कस्तो हुन्छ भने योभन्दा मेरा पहिलाको प्रश्न सबै तपाईँ कोट्याएर आउनुहुन्छ अथवा सुरुको गर्नुहुन्छ कि अहिलेको लेटेस्ट एजेन्डा के हो? लेटेस्ट एजेन्डा भनेको हिजो भर्खर सिमानामा विषादी परीक्षण गर्न यो अन्तर्राष्ट्रिय कानुन छैन भन्नुभएको छ, त्यो कहाँ छ? त्यो मलाई देखाउनुहोस्, सोध्नुहोस् गएर, तपाईँहरू हुनुहुन्छ, सोध्नुहोस् त्यहाँबाट।
भारत सरकारले किन यो गरिरहेछ सोध्नुहोस्। तर मेरो कुरा के हो भने विषादी तपाईँले पनि खानु हुँदैन, खानुहुन्छ भने खानुहोस् है, खानुहुन्छ भने खानुहोस्, तर विषादी तपाईँले पनि खानु हुँदैन, आउने पाहुनालाई खान पनि दिन हुँदैन। यसको मतलब यो होइन कि नेपाल र भारत बीचको दूरी बढाएको होइन, दूरीलाई घटाएको। हामी भारतीय नागरिक नेपाल आउँदा पनि हामी तरकारी विषादी किन खुवाउने? त्यसकारण यो कन्ट्री दुईजना बीचको इकोनोमिक डिप्लोमेसी हो, यो राजनीति होइन। इम्पोर्ट र एक्सपोर्टको कुरा गर्नुहुन्छ तपाईँहरूले। एक्जाम्पल दिन्छु म, तपाईँले इम्पोर्ट के गर्नुहुन्छ? तरकारी। भारतले इम्पोर्ट के गर्छ? मिडल इस्टबाट तेल लिएर आउँछ, साउदीले तेल दिन्छ, इराकले तेल दिन्छ। तेल दिँदा के हुन्छ? उसले क्रुड ओइल लाने कि रिफाइन्ड लाने, छानेर लाने कि आफूले लगेर छान्ने? It's a economic diplomacy.
यसमा कस्तो देखियो भन्दाखेरि जसरी भारतबाट विषादीयुक्त तरकारी फलफुल आउने त्यो विषयमा मात्रै सम्बन्धित रहेको देखियो, नेपालमा पनि विषादीयुक्त तरकारी तथा फलफुल त बजारमा अहिले पनि पाइन्छन् नि।
नेपालमा पाउने तरकारी छ भने त्यसलाई बन्द गर्नु पर्यो, ठिक छ?
हजुर,
यदि विषादीयुक्त हामी खान्छौँ भन्ने सबै जनताको माग छ भने म अमेरिका उठिदिन्छु, ठिक छ? तपाईँहरू खानुहोस् न त, तर म यही देशमा बस्नुपर्छ भने म विषादी खान सक्दिनँ, एउटा कुरा। दोस्रो कुरा, मेरो छोराको आर्म्स बढ्यो भने भोलि मैले इन्डियन आर्मी बनाउनु पर्छ कि पर्दैन? म बनाउन चाहन्छु मेरो छोरालाई इन्डियन आर्मी। के इन्डियन आर्मी भोलि कमजोर होस् त? त्यो होइन नि, ठिक छ?
ठिक छ। यो सँगसँगै अलिकति तपाईँले पत्रकार सम्मेलनमा के भन्नुभयो भन्दा जस्तो अन्तर्राष्ट्रियकरण गर्ने भनेर एक किसिमले अप्रत्यक्ष रूपमा चुनौती दिन खोज्नु भयो तपाईँले,
होइन, अन्तर्राष्ट्रियकरण चुनौती भन्ने कुरा होइन। अन्तर्राष्ट्रियकरण तपाईँले पब्लिक इनोभेसनमा कुरा बुझ्नुहोस् के, ठिक छ? तपाईँको डिपार्टमेन्ट, म भारतीय दूतावासमा म त जाँदै जाँदैन, म त पब्लिक इनोभेटर हो है, म त गभर्मेन्टको हेडसँग कुरा गर्ने हो, ठिक छ? र उहाँको हेर्ने हो। तपाईँको के वर्ल्ड हेल्थ अर्गनाइजेसन छ कि छैन यहाँ नेपालमा? युनाइटेड नेसन छ कि छैन? छ। यो मुद्दा त्यहाँ गयो भने के हुन्छ? म त्यति भन्दैछु, नजाओस्।
त्यो मुद्दा चाहिँ नजाओस् त्यहाँसम्म। हजुर,
तपाईँको घरमा खराबी छ भन्ने कुरा छिमेकीलाई थाहा होस्, अर्को गाउँलाई किन थाहा दिने, अमेरिकालाई किन थाहा दिने? जबकि भारतको प्रधानमन्त्री, युनाइटेड स्टेट्स अफ अमेरिकाको प्रधानमन्त्री, sorry president Donald Trump, his excellency, second China president Xi Jinping, Russia president Vladimir Putin, यो तीनजना लिडरलाई जितेर नरेन्द्र मोदी विश्वको शक्तिशाली नेता हो। र उहाँले यो कुरा गर्नुहुन्छ, हेरेर बस्नुहोस् न तपाईँ।
भएन भने के गर्नुहुन्छ तपाईँ?
भएन भने उहाँले गर्नु भएन भने शक्तिशाली लिडरले गरेन नि त। म त एउटा व्यक्ति हो। शक्तिशाली लिडरले आफ्नो छिमेकीलाई विषादी खान दिन्छ, आफ्नोले पनि विषादी खान्छ, यो कुरा। र अर्को कुरा याद राख्नुहोस्, अब यो तरकारी मात्र होइन, नेपालमा आउने खसी पनि चेक हुन्छ। अब यो कुरा बुझ्नुभयो नि? अब विषादी चल्दैन नेपालमा, कहीँ पनि चल्न हुँदैन। यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको नर्म्सभित्र पर्छ। अब मेरो काम भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन, जस्तो धावन मार्गको कुरा लिएर म प्रधानमन्त्रीकोमा गइनँ, तर धावन मार्ग मैले बनाएरै छाडेँ। कुरा बुझ्नुभयो? आइकाओको डिपार्टमेन्ट हुन्छ, जहाँ पनि अम्ब्रेला अर्गनाइजेसन हुन्छ, मानव अधिकारको कुरा हुन्छ, ह्युमन राइट्सको कुरा हुन्छ।
हजुर,
तपाईँलाई थाहा छ, नेपालको एउटा व्यक्ति लेनिन विष्टले नेपालको प्रधानमन्त्रीलाई मुद्दा हाल्दैछ, थाहा छ?
हो पक्कै
त्यो त उहाँको पर्सनल कुरा थियो होला नि त, तर यो त मेरो परिवारको कुरा पनि भयो। तीनजना हामी, म मेरो बच्चा र श्रीमती लिएर वर्ल्ड हेल्थ अर्गनाइजेसनमा जान्छु सर, कि मलाई सुरक्षा खान देऊ, होइन भने अमेरिकाले सिटिजनसिप, हिजो फेसबुकमा मेसेज आइसकेको थियो, आउन चाहन्छस् भने नागरिकता दिन्छु भनिसकेको थियो।
जानुहुन्छ अब तपाईँ नेपाल छोडेर?
सुन्नुहोस् न, म जाने होइन, मेरो बुढी म बच्चा लिएर हिँड्देला भन्ने डर भइसक्यो। म मेरो छोरालाई यहाँ खान दिन्न राम्रो, विषादी किन खाने त्यो बिचरा 20 मन्थ्सको मेरो बेबी, म त 38 वर्षको भएँ सर, मैले त गर्ने कामहरू गरेँ, पढेँ, आज तपाईँहरूले मलाई यति रेस्पेक्ट सहित राखिदिनु भयो, अब म नभए पनि मलाई केही फरक परेन, तर मेरो लडाइँ मेरो छोराको लागि।
हुन्छ, अब अन्तिममा सरकारलाई के सुझाव?
अन्तिममा मैले एउटा क्वेसन जोडेँ सर, दिपेन्द्र सर, हिजो एउटा मिडियामा विषादी चेक गर्ने मान्छेले भन्नुभएको थियो तरकारीमा यति पर्सेन्ट विषादी छ भनेर अझैसम्म पनि हामीले छुट्याउन सकेका छैनौँ र त्यो हस्पिटलमा गएपछि त्यो मान्छेलाई रोग लागेपछि मात्रै थाहा हुन्छ भनेको थियो। तपाईँ के भन्नुहुन्छ यसमा?
अब सुन्नुहोस् है,
रोग लागिसकेपछि तपाईँलाई दुईटा कुरा म भनिदिन्छु। म एउटा अलिकति जस्तो बर्ड फ्लू आयो, ठिक छ, पोलिसी, पब्लिक पोलिसीमा कस्तो हुन्छ भने जनतासँग जोडिएको चिज हुन्छ। बर्ड फ्लू लागेको के आयो, चिकन आयो। बर्ड फ्लू छ भनेपछि जनताले खाँदैन भन्ने थाहा छ नि त, के अल्टरनेट दिन पर्यो हैन? अब बर्ड फ्लू चेक हुँदैन भने, थाहा हुँदैन भने बर्ड फ्लू भनिदिनु भएन। कुरा बुझ्नु भने हामीले विषादी आज सुरु गरेको त होइन नि, हैन? नेपालका नेताहरू सबभन्दा बढी बिरामी देखिन्छ, हुनसक्छ विषादीले हुनसक्छ, त्यो कुरा भारतले थपेको हुनसक्छ भन्ने कुरा छैन, सरकारको डिजाइन हो भन्ने कुरा छैन। कुनै एउटा कृषकले तपाईँको खसी, तपाईँको इकोनोमीमा एउटा खसी 12 महिनामा त्यो ठुलो हुन्छ भने मैले सुनिसकेँ कि उसलाई सङ्गिनी सुई लगाइदियो भने एकैपटक 12 केजी बढ्छ अरे। एउटा व्यक्तिले एउटा दूषित बनाउन सक्छ नि त, तर त्यसलाई मोनिटर गर्ने कसले? कृषि मन्त्रालयले। त्यसपछि त्यसलाई मोनिटर गर्ने कहिले? सरकारले। त्यसकारण टेक्नोलोजी छैन होइन, चन्द्रमामा फलेकोलाई पनि टेस्ट गर्न सक्ने टेक्नोलोजी हुन्छ, तर आँट गर्नुपर्छ। र दोस्रो कुरा, इन्टरनेसनल टेक्नोलोजीलाई कसरी नेपालमा ल्याउने भन्ने कुरा हुन्छ। 10 वर्ष अगाडिको टेक्नोलोजीले अहिले काम गर्दैन। नेपालमा भएका टेक्नोलोजी तपाईँले, मैले भने नि अघि त्यहाँ 30 डेज, 30 दिनभित्र दिपेन्द्र कंडेलले यो प्रब्लम सल्भ गरेर छोड्छ। तपाईँ हिँड्नुहोस्, मलाई पैसा चाहिँदैन, गभर्मेन्ट मेरो अगाडि हिँडे मात्रै पुग्छ। टेक्नोलोजी हामी ल्याउँछौँ। I give 30 days मैले। तर मलाई के आश छ भने हामीले एउटा गर्व ठान्नुपर्छ।
व्यक्तिगत रूपमा गर्नुहुन्छ?
गर्छु मैले। तपाईँलाई मैले एउटा कुरा भनौँ, धावन मार्गको विषयलाई लिएर मैले हेड अफ the department नेपालको आइकाको सरलाई भेटाए हो। अहिले उहाँ डिजी हुनुहुन्छ, डिरेक्टर जेनरल राजन राज पोखरेल। उहाँलाई मैले के भने दुईवटा अप्सन दिएको, किनभने हामी अप्सन दिन्छौँ, कम्प्लेन मात्रै गर्ने हुन्छ नि त, होइन? पब्लिक इनोभेसनमा त्यो होइन। What are the options, can you do it? Yes I can. आज मैले रिसर्च गरेर कति दिनपछि विषादीको बारेमा बोलेको छु। विषादीको बारेमा बोलेर चर्चा कमाउने त कमाइसकेँ नि, तर आज म रिसर्च गरेर बोलेको छु। Yes Dipendra, you have told this, can you do that? Okay, I am giving 30 days. अनि मैले धावन मार्गको बारेमा के कुरा गरेँ भने यो धावन मार्ग बन्नुपर्छ। पहिलो कुरा तपाईँको एजेन्डालाई बन्नुपर्छ कि पर्दैन, मलाई त्यसको आन्सर भनिदिनुहोस् न। पर्छ। विषादी रोक्न पर्छ कि पर्दैन?
तपाईँले भन्नुभयो विषादीमा मैले रिसर्च गरेर पढेको छु भन्नुभयो, तरकारीमा कति पर्सेन्टको मात्रा छ अहिले विषादीको?
विषादीमा सर तपाईँले जुन तरिकाबाट प्रश्न सोधिहाल्नुभयो त्यो एकदमै गलत प्रश्न हो।
हजुर हजुर,
मैले विषादीको रिसर्च होइन, म मेकानिकल इन्जिनियर हो। मेकानिकल इन्जिनियरको मैले सोधिदिउँ तपाईँलाई, तपाईँले भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो टेक्निकल पार्ट हो। तर मैले यो मुद्दाको कुरा गरेँ।
यस।
विषादी मुद्दाको कुरा के गरे भने विषादी छ भनेपछि भोलिपल्ट यहाँ नारा जुलुस चल्यो नि त, तर दिपेन्द्र कंडेल आएन। What are the problems, खास के हो त, यसलाई कसरी सल्भ गर्न सकिन्छ त, टेक्नोलोजी हामी कहाँबाट रिक्रुट गर्न सकिन्छ त? तपाईँलाई थाहा छ कतारले अहिले सामान कहाँबाट लिएर आउँछ? आफू नजिक भएको 5वटा कन्ट्रीसँग रिजेक्ट गर्दा पनि उसले ल्याउन सक्छ। हामीले गर्न सक्छौँ सर, हजुरले पनि आँट गर्नुहोस्। अब विषादी नै खानुहुन्छ भने त मैले के गर्ने होइन? तर म मेरो छोरालाई चाहिँ दिन्न। मैले पब्लिकको लागि भन्ने कुरा भन्दा पनि म मेरो परिवारको लागि त लड्नु पऱ्यो नि त। म लड्दैछु परिवारको लागि। र एयरपोर्टको कुरामा पनि मैले मेरो परिवारको लागि लड्या हो। मेरो परिवारले दुःख पाएको थियो, त्यसपछि मैले लड्या हो। र मैले गएर दुईवटा अप्सन दिएको थिएँ, एयरपोर्ट बनाउनुहोस् होइन भने म अन्तर्राष्ट्रिय फन्डिङ ल्याएर बनाइदिन्छु, होइन भने तपाईँले बनाउनुहोस्। 5 महिना छिटो बनेको छ त्यो एयरपोर्ट। र अहिले पनि के हो, तपाईँहरू सक्नुहुन्न नेपाल सरकारले भने हामीले ल्याउन सक्दैनौँ भन्ने मलाई रिटर्न डकुमेन्ट्स दिनुहोस्, त्यसपछि पब्लिक इनोभेटरको कुरा तपाईँले पाउनुहुन्छ। मलाई नेपाल सरकारले गर्न सक्दैन भन्ने कुरा जुन न्युज कलेक्ट गरेको छ नि मैले हिजो, उहाँले के भन्नुभयो मन्त्रीजीले, अन्तर्राष्ट्रिय प्रचलन अनुसार सीमामा चेक गर्न पाइँदैन। त्यो म रिसर्च गर्दैछु, यदि त्यो गलत भयो भने मैले के गर्छु? त्यसकारण डकुमेन्ट्सलाई राखेर त्यसमा एजेन्डामा हामी गरौँ। र
हुन्छ। अब अलिकति अन्तिममा जसरी यो विषादीयुक्त तरकारीकै विषयमा कुराकानी गरिरहँदा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जसरी मलाई झुक्क्यायो, भारतीय दूतावासबाट पत्र आएको सम्बन्धमा झुक्क्याइयो, म क्षमा प्रार्थी छु, लज्जित छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। तपाईँ पब्लिक इनोभेटर सँगसँगै पोलिटिकल इनोभेटर पनि भएको कारण कसरी लिनु भएको छ?
यस्तो छ, होइन पोलिटिकल इनोभेटर भएर अब राजनीति सुन्नुहोस् है, राजनीतिक कुरामा तपाईँलाई एउटा कुरा छ, कस्तो छ भने पोलिटिक्समा दुईवटा कुरा हुन्छ, एउटा देखाउने पोलिटिक्स हुन्छ, एउटा भित्र गर्ने पोलिटिक्स हुन्छ। मेरो पोलिटिकल एजेन्डा मैले तपाईँलाई कहिले पनि भन्न सक्दिनँ है।
एकदम
सम्माननीय प्रधानमन्त्रीलाई झुक्क्याएको छ होइन, तर उहाँले के भनिदिनु भयो, पब्लिकको अगाडि सरी माग्नुभयो, एकदमै ठुलो कुरा हो।
एउटा प्रधानमन्त्रीले सरी भन्ने कुरालाई तपाईले सानो कुरा लिनुहुन्छ? कति ठुलो छाती हो त्यो। तपाई र म यहाँ केही भयो भने झगडा हुन्छ। यहाँ तपाईको अस्ति भर्खरको इन्टरभ्यूमा झगडा भएको थियो कि थिएन? थियो कि थिएन? छाती चाहिन्छ सर सरी भन्नलाई, म सल्युट गर्छु। तर विषादी कन्ट्रोल भएरै छाड्छ, ओलीजीकै नेतृत्वमा भएर छाड्छ, त्यो कुरा पनि बुझ्नुहोस्। उहाँको किडनी पनि विषादीले फेल भएको, त्यो पनि हेडलाइन बनाउनुहोस्।
यहाँलाई धन्यवाद। केही छ साथीहरू?